एभ्रिवान, सेवा हौवा नमस्ते सम्पूर्ण साथीहरूमा। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला र म पनि एकदम एकदम एकदमै सन्चै छु भन्नुपर्छ। अनि आज पनि नयाँ दिन अनि नयाँ भ्लग स्टार्ट गरिसकेको छु। मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै बर्खा लागिसक्यो। बर्खा लाग्दा नि कस्तो घाम लागेको, चार पाँचवटा घाम लागेको जस्तो गर्मी, पुरा गर्मी भइरहेको छ। बर्खा लाग्दाखेरि त पानी पर्नु पर्ने हो, खास गरी घाम लागिरहेको छ। मैले केही बुझ्न सकेको छैन भन्दै गर्नु साथीहरू। अनि अहिले चाहिँ हाम्रो काम चाहिँ के छ भने आलु गोड्नुपर्ने, मकै गोड्नुपर्ने, टन्नै काम भएको छ, टन्नै काम छ। अनि त्यही भएर आज म दिनभरि आलुहरू गोड्छु। आलु चाहिँ गोड्दिनँ म आज, मकै गोड्छु, किनकि पल्लो बारी भैँसीहरूले खाइसक्यो नि त, हरियै हरियो घाँस बेसी पलाएर छिपेर भैँसीहरूले त घाँस मकै भन्दा नि धेरै घाँस रहेछ भनेर घाँस त्यो आधी काला त आधी काला भन्दा त के एक कालै खाइदिइसकिदिएको छ। त्यो एक काला चाहिँ मैले अहिले बिहान गोडिसकेर आएको। अनि अब माथिल्लो गरा म अहिले यसो चामादुङमा गरिसके पछाडि चाहिँ म जान्छु। आजको मेरो भ्लग चाहिँ यस्तै यस्तै हुनेछ साथीहरू, अन्तिमसम्म हेरेर साथ दिनु होला है त भन्दै अब खाना तरकारी हेर्छु के कस्तो छ। अनि आज म खाना तरकारी खाँदिनँ, आज चाहिँ मेरो व्रत हो। म चाहिँ आज आलु र पिँडालु पकाइराखेको छु, म चाहिँ आज त्यही खान्छु। आज मेरो व्रत हो, म एक दिन चाहिँ हप्तामा एक दिन चाहिँ खाना खाँदिनँ, त्यति हो मेरो चाहिँ साथीहरू। यस्तै यस्तै छ, हेर्दै गर्नुहोला है त साथीहरू। अनि मेरो चल्लाहरू त यहाँ नै चर्दैछ रहेछ, चर्दैछ रहेछ। छैन, हाम्रो सुँगुरहरू पनि सबै बेची पठाएको साथीहरू। यहाँ चाहिँ मैले काँक्रा रोपेको छु अनि हरियो पलाइसक्यो। सुँगुरको लागि चारो खरबुजा हो यो चाहिँ। आलुहरू सबै यस्तो भइरहेको छ साथीहरू, यस्तो हरियाली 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 भइसकेको छ। अझ अलिक धेरै दिन बादमा मैले भ्लग बनाउँदैछु, तैपनि भ्लग बनाउनु बिर्सेको चाहिँ छैन। यसो काममा बिजी व्यस्त भएको हुनाले चाहिँ म भ्लग बनाउनु पाएको थिइनँ साथीहरू। मेरो चल्ला एउटा झुक्रिँदैछ रहेछ, यस्तो छ। यो बाख्रा ठाडै निदाउनु खोज्दैछ। ओइ ओख्रे बोका, यो चाहिँ बोका हो है भागेको। तित देखा त तित। यता चाहिँ आया हो आलु पकाएको छु मैले, आलु र पिँडालु। चुल्हाको गति पनि यस्तो छ के, अहिले भरे लिपि पठाउनु पर्यो। अहिले चाहिँ यस्तै छ। यहाँ साग हरियो भुटिराखेको छ, दाल कुकरमा, अनि माम पल्लोपट्टि छ। म चाहिँ अझ आलु खाने हो है साथीहरू, हेर्दै गर्नुहोला। फाइनली साथीहरू मेरो खान्की आजको चाहिँ मिष्टान्न भोजन तयार भइसकेको छ भोजन। अनि अब यो चाहिँ मेरो लागि हो, अरू कसैको लागि होइन। पिँडालु खाएर सुरु गरेँ है साथीहरू। आमामामा, मेरो छोरी भिडियो बनाउनु बित्तिकै यहाँ आइहाल्छ के, अरू बेला अनि अरू बेला चाहिँ बस्दैन, भिडियो बनाउँदाखेरि मात्र बस्छ त फेरि।
I money boy boy
आलु सेवा गर्दै न त हामी सबैजनालाई।
you mommy I boy I boy S I M N S S
आउनु।
No.
मिठो छ नि भनेर तपाईँ पनि भिडियो छ नि माथि त हाम्रो फोनमा त तपाईँ सुन्दै सुतेको त्यहाँबाट निचे हाम्रो बच्चा कराएको पछाडि कराएको देखेको।
उकी उकी गरेको हाँसिदेऊ न त।
Wow.
पुतली
Putale putale
कति राम्री।
Wait.
माम बस्केर खाऊ।
No,
rain rain go away. कस्तो मिठो छ हौ खोको नखोको। साथीहरू, म चाहिँ खाना तरकारी खाइसकेर पनि बारीमा आइसकिसकेको छु। बारीमा चाहिँ हाम्रो एकोहोरे गोड्नुपर्ने छ मकैलाई। अनि आइसकेको। हिजो अस्तिको दिन चाहिँ डेन्जर दिउँसो पानी पर्यो के, कति 1:30 देखि होला पानी पर्नु थालेको, कति 3-4 बजीसम्म पानी पर्यो कि। अनि म चाहिँ यतै तल गोठाला गर्दै थिएँ, अनि नानीसँग थिएँ। अनि पानी पर्यो कि, अनि पानी परे पछाडि चाहिँ म चाहिँ अब घर जान्छु भनेर घर गएँ। अनि बाख्रा र भैँसी चाहिँ यहाँ तल हरियो भएको चौरीमा मैले चाहिँ राखी छोडेँ, के चाहिँ कालो छ हौ यहाँ, अनि छोडेको थिएँ। अनि घर गइहालेँ म त। आम्मामामामामामा, हाम्रो भैँसी त यो गरामा आएछ कि। यस्तो राम्रो मकै थियो नि, यस्तो राम्रो मकै थियो, कति भारी मल बोकेर अनि मजाले यो के पो केलाई कुलाई गरेर रोपेको मकै त ए 5 मिनटमै स्वाहा गरिदिएछ। पानी परेको त हाम्रो भैँसीको त पुरा रोइलाई मचिएछ क्या, रोइला गर्दै खाएछ, यताभरि सबै खाएको छ, यहाँदेखि उता चाहिँ खाएको छैन। निकै कस्तो राम्रो थियो कि यो मकै त, अनि सबै रोइला हानेर खाएछ क्या हाम्रो भैँसीले त। म यत्रो यत्रो टुक्रा टुक्रा मात्र पारिराखिदिएको छ, त्यस्तो छ। अनि अब यो सानो सानो खाएकोमा चाहिँ झाँसले छिटो पुरिहाल्छ नि त, त्यही भएर म चाहिँ अब गोड्दैछु। साथीहरू हेर्दै गर्नुहोला। यस्तो राम्रो मकै थियो कि, यस्तो राम्रो मकैलाई चाहिँ यी खाएर यी यस्तो बनाइराखिदिएको छ हाम्रो भैँसीले त, गर्नु गरेको छ नि, यस्तो खाइदिएको छ नि, यस्तो राम्रो मकैहरू खाइदिएको छ। ठुल्ठुलो थियो बोट पनि, कस्तो राम्रो राम्रो। यो एक गरा, यो आधी गरा खाइदिएछ। अनि यहाँ चाहिँ मेरो छोरी कोक्रोमा सुतिरहेको छ, सुताइराखेको, पसिना आएछ। अनि हुन्छ, अनि मलाई बोलायो। मकै चाहिँ यहाँ हेर्नु न साथीहरू, यस्तो मकै चाहिँ यस्तो राम्रो थियो नि मकै, यस्तो राम्रो थियो कि यहाँ माथिको जस्तै मकै राम्रो थियो, तर यी अन्तिममा यी यस्तो बनाइदिएको छ। मलाई चित्तै बुझेकै छैन कि यी सबै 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 यी यस्तो बनाइराखिदिएको छ भैँसीले। यो एक गरा गर्नु समेत गरेको छ नि हाम्रो भैँसीले। अनि अहिले पनि यहाँ माथितिर खोली खुस्काइराखेको छौँ, यहाँ पर चढ्दैछ रहेछ। यस्तै छ साथीहरू गाउँले जिन्दगी पहाडमा। अहिले पहाडको काम चाहिँ यस्तो छ नि, मकै गोड्ने धमाधम छ है साथीहरू। मकैको गतिविधि एउटै राख्नु नदिएपछि के गर्नु साथीहरू, पशुको त गल्ती छैन, हामी मान्छेकै गल्ती छ। हामी भन्दाखेरि पनि नि मेरै गल्ती छ, फेरि कहाँ भैँसी पस्यो कि क्या, अनि मेरै गल्ती छ। के गर्नु, मैले लगेर बाँधेको भए यसरी खाने नै थिएन, तर मैले अल्छी गरेर यस्तो भयो क्या साथीहरू। अब म चाहिँ गोड्नु थाल्छु, गोड्नु पर्नेछ। गुरुङ गुरुङ आकाश पनि गर्जिराखेको छ। पानी पर्नुको लागि केही सेकेन्ड बाँकी छैन। म चाहिँ अब यहाँदेखि स्टार्ट गर्दैछु। अनि यस्तै यस्तै छ साथीहरू। भैँसीले मकै खाइदिइहालिदियो, त्यही पनि खुसी नै छु। अनि अब चाहिँ यहाँदेखि खन्नु पर्नेछ। पुरा ठुट्टा ठाटीहरू मात्रै छ के, गर्नु समेत गरेको छ भैँसीले रोइला हानेर। यस्तो छ। अब चाहिँ खन्छु साथीहरू, किनभने पानी पर्ला पर्ला जस्तो भइरहेको छ अहिले। फेरि यति पनि खनी सक्दिनँ नि त, खन्नुपर्छ अब म। अनि आज पनि मैले मेरो फोन चाहिँ कहाँ राखेर भिडियो बनाउँदैछु भने नि, मेरो फोन ए कस्तो नदेखिएको, म तपाईँहरूलाई ब्याकदेखि देखाउँछु है त। है त साथीहरू, यहाँ नै अब चाहिँ यसरी यहाँ नै फोन राख्छु, अनि ऊ यहाँ परतिर देखिन्छ। अनि म चाहिँ यहाँ नै फोन राखेर भिडियो बनाउँदैछु साथीहरू। अन्तिमसम्म हेरिदिनु होला, यस्तो दुःख गरेर भिडियो बनाइराखेको छु है त साथीहरू। मेरो फोन राख्ने स्ट्यान्ड हो यो चाहिँ, लोकल अर्ग्यानिक नै भन्नुपर्छ यति गएको चाहिँ। अब म फोन यहाँ नै राख्दैछु, यहाँ नै यसरी राख्नुपर्छ अनि भिडियो बनिन्छ। उफ, मलाई चाहिँ फेरि यति गर्दाखेरि नै कस्तो गल्यो कि फेरि आज चाहिँ सायद खाना नखाएर होला, आज मैले फलफुलहरू मात्रै खाएको थिएँ। अनि साथीहरू यो के पो, यो काने अनि गान्टे झिक्दाखेरि नै मकै गोड्नु लास्टै ढिलो हुन्छ के। यो यिनीहरू नझिक्नु पर्ने भएको भए खुर्रुरुरुरु गरिन्थ्यो। यो झिक्दाखेरि, यसको जरा कोटाउँदाखेरि, दाना झिक्दाखेरि लास्टै ढिलो हुन्छ। अनि तपाईहरुले सोच्नुहुन्छ होला एक्लै किन गरेको भनेर सोच्नुहुन्छ होला। मैले चाहिँ कति धेरैले म्यासेन्जरभरि हेर्दा पनि हुन्छ, मैले कति धेरैले मलाई आज सघाउ, भोलि सघाउ, पर्सि सघाउ भन्दा भन्दा नभ्याउने अरे कोही पनि। अनि भन्दा भन्दा म चाहिँ थाकेँ। अनि त्यही भएर ए होस् बरुभन्दा म आफै गर्नु थाल्छु, जति गरेको सक्छु गर्नु सक्छु त्यति गर्छु भनेर म चाहिँ बारीमा लागेको। म बारीमा काम गर्नु लागेको आजसँग 3 दिन भइसक्यो। 3 गरा मैले सकाइसकेको छु। अनि अब कति साथीहरूलाई कति ढोक्नु हौ, सघाउ नै सघाउ भनेर कति ढोक्नु, तर आफ्नो बिजी आफू आफ्नो व्यस्तता छ कि अहिले प्रायः जसो सबैको घरमै यसरी मकैहरू गोड्ने आलु गोड्ने सिजन प्रत्येक घरमै छ। अनि त्यही भएर अब आफ्नो आफ्नो गर्नै पर्यो। अनि त्यही भएर चाहिँ नसघाएको होला, ठिकै छ। अनि हाम्रो घर परिवारमा पनि छौँ, काम सबैजना मिलेरै काम गरियो भने चाहिँ 3जना 4जना छौँ। अनि एकजना खाना तरकारी पकाउने, खाजाहरू बनाउने, अनि 3जनाले त मजाले गर्नु सक्छौँ। तर फेरि यस्तै हुन्छ कि सबैको यस्तै हुन्छ के, आजै फेरि भोलि बिहे छ उहाँ पर एउटा घरमा, अनि अब आधी सोर त सघाउनु जानै पर्यो। अनि बिहेको लागि के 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 अब भोलि बिहे हो, अलिकति कार्य उतार्नै पर्यो। अब यस्तो बर्खा मासमा बिहे गर्दै हुनुहुन्छ, अनि यसो डेराहरू बनाउनु पर्यो, खाना खाने ठाउँ टेबलहरू बनाउनै पर्यो। त्यही भएर चाहिँ सघाउनु जानुभएको छ। म चाहिँ भैँसी गोठाला गर्दै अलिकति आधी कालै भए नि सक्छु गर्छु भनेर म चाहिँ एक्लै बारीमा काम गर्न पसेको। पानी आज छिट्टैदेखि पर्ने रहेछ, किनभने गाडाङ र गुरुङ आकाशहरू गर्जिनु थालिसकेको छ। अनि यस्तै छ साथीहरू, हाम्रो भैँसी एकदमसँगले मकैबारीमा रोइला गरेको छ। त्यो त तपाईँहरूलाई मैले अघि देखाइसकेको छु। अब एकछिन म पनि खन्छु। अनि पानी पर्ला पर्ला जस्तै छ। मैले लुगाहरू अघि बिहान धेरै धोइराखेको थिएँ, तिनीहरू म उठाउनु पर्ने छ भन्दा एकछिन बाख्रा भैँसीहरूलाई छोड्नै मिलेको छैन के, बारीभित्र पसिहाल्छ। अनि त्यस्तै त्यस्तै छ साथीहरू। म अब के बोल्नु बोल्नु हुन्छु के, अब कतिपय साथीहरूले भन्छ तिमी एकदम सिरियस खालको भ्लग बनाउँछौ, तिमीमा अलिकति कमेडी हुनुपर्छ, अलिकति हँसाउने कला हुनुपर्छ भनेर भन्नुहुन्छ के। तर खै मलाई आउँदैन के हँसाउनु, के हो के भनेर हँसाउनु, के भनेर के हुन्छ हुन्छ जस्तो भयो नि मेरो भ्लग हो, हेरिदिनु होला है त साथीहरू। बिस्तारै बिस्तारै म आफूले आफैलाई मोडिफाई गर्दै गर्दै जान्छु। अनि अथवा अलिक बिस्तारै बिस्तारै राम्रो राम्रो भिडियोहरू बनाउँदै जान्छु, हेर्दै गर्नुहोला। अनि 4-5 मिनटको टाइम झिकेर भए पनि मेरो भिडियोलाई चाहिँ हेरेर सपोर्ट गरिदिनु होला भन्दै अब फेरि खन्छु म। अब 1-2 घन्टा चाहिँ म ननस्टप नै खन्छु। आमामामा कस्तो गुरुङ र गराङ, डरै लागिरहेको छ हौ भिडियो बनाउनु पनि। यस्तै यस्तै छ साथीहरू, हेर्दै गर्नुहोला है त। मकैको हालत हेर्दा नि चित्तै बुझेको छैन कि मलाई चाहिँ। काम गर्दा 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 गल्यो हो साथीहरू। आकाश पनि गुरुङ डुङ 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 गर्दै थोरा थोरा गर्दै छैन, गर्जिँदै छैन, चट्याङ पर्ला जस्तै डर लागिसकेको छ मलाई चाहिँ भित्रभित्र। त्यही पनि मैले भ्लग बनाउनु चाहिँ छोडेको छैन। अनुहार पनि कस्तो के पो गर्मीमा पसिना चुहेको, अनि त्यही भएर मैला न मैला देखिरहेको छ। अनि र पनि अब चाहिँ म चाहिँ अलिक यता पर बारीमा भैँसीहरू पनि हेर्नु पऱ्यो भनेर भैँसीहरू हेर्नु जाँदैछु। हाम्रो घर चाहिँ ऊ यहाँ पर छ। अनि यहाँ नै कस्तो मिठो मिठो ऐसेलु छ रहेछ हौ, ऐसेलु खानु पऱ्यो ऐसेलु। तर पानी परेको छ, पानी परे पछाडि त किरा पो हुन्छ भन्ने मैले सुनेको थिएँ। अब अर्ग्यानिक हात यस्तैले टिपेर खानु पर्यो। आया, मैले चाहिँ अर्ग्यानिक हातले धुलै सरेको भए पनि खाँदैछु। अमिलो मिठो छ। बोट त कत्रो छ भने नि, यो त हामीले आगो डढायौँ अस्ति हिउँदोमा आगो लगाएर पो यस्तो छ, नत्र भए त राम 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 थोरा उयो हुँदैन थियो। या त धेरै खानु हुँदैन, भरे पखाला चल्नु थालिहाल्छ फेरि। मलाई त कस्तो छ जिउ पनि पखाला लागिहाल्छ। ऊ गाराङ गुरुङ कत्रो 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 गाराङ गुरुङ गर्दैछ। हाम्रो भैँसी बाख्राहरू माथि चढ्दैछ रहेछ। ठिकै छ, ठिकै छ। पहाडको अर्ग्यानिक दबाई है यो चाहिँ सिल्टीमोर, अर्थात् हामी चाहिँ बिलिम्सी भन्छौँ हाम्रो भाषादेखि, तर खास गरी यसको नाम चाहिँ सिल्टीमुर रहेछ कि। मैले पनि आज भोलि मात्रै सुन्दैछु, चिन्दैछु सिल्टीमुर भन्छ भनेर। अनि यो चाहिँ लट्टरमै फल्छ, यहाँ मात्रै होइन, बोटहरू त यहाँ तलतिर राम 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 थोडा छैन बोटहरू त, कत्रो गाराङ गुरुङ गर्दैछ। पानी पर्ला जस्तै छ, लुगा उठाउनु जानु पर्यो साथीहरू। अब नानी कोक्रोमा बोकेर, मेरो नानी उहीँ पर चिसोमा सुतिरहेको छ। के गर्नु, दुःख छ, दुःख गर्नुपर्छ। हामीलाई पनि उहिले यसरी नै आमा बाउले हुर्काउनु भएको हो। मेरो पनि पालो आइहाल्यो, छोरीलाई यसरी नै हुर्काउनु पर्नेछ। सुतिरहेको छ मेरो सानो। अहिलेको जमानामा पनि दुःख गर्ने सायद पानी पर्दैछ, मै मात्रै होला यसरी बारीहरू। मेरो दिदीबहिनीहरू पनि यति धेरै दुःख गर्दैन के। हामी चाहिँ छ बहिनीमा म चाहिँ कान्छी हो नि त, अनि मेरो दिदीहरू पनि यति साह्रो दुःख गर्नु हुँदैन, तर म चाहिँ लास्ट दुःख गर्छु के, किनभने गाउँ बस्तीमा बिहा गरेर होला सबै गर्नु पर्छ। यसरी नानी बोकेर खोल्सा खाल्सी घाँस पात आफै यसरी नै गर्नुपर्छ। गोठाला यसरी नै बर्खामा भयो नि हिउँदोमा भयो नि नानी कोख्रै बोकेर। आजभोलिको जमानामा कोख्रो बोक्ने सायद मै भन्दा नि होला धेरै नै, तर पनि कोख्रो बोकेर यति धेरै दुःख गर्ने चाहिँ सायद कम कमै हुनुपर्छ। तर पनि जति काम गरेर जति बरुभन्दा जति काम गर्नु परोस् गरिन्छ। आफ्नो मान्छेले चाहिँ दुःख दिनु, दुःख अब मतलब त्यस्तो नराम्रो गर्ने, रिसाउने कराउने खालको चाहिँ हुनु भएन के। त्यही भएर म चाहिँ जति दुःख गर्छु गर्छु, मेरो श्रीमानले चाहिँ मलाई कहिले नि नराम्रो भन्नु हुँदैन, कहिले नराम्रो गर्नु हुँदैन। म चाहिँ त्यतिमै खुसी। लु है त साथीहरू, चर्के घामको दर्के पानी भने जस्तै पानी त डेन्जर परेर अहिले अलिअलि सुकेको छ। ए जा फर्के। यो भैँसीले मकै चोर्ने बानी भएर मारड्डी गरेको छ साथीहरू। मैले 3 गरा यो सेतो सेतो भएको चाहिँ मैले खनिसकेको हो, यो अब हरियो बाँकी बाँकी छ। अनि पानी डेन्जर परिरहेको छ। आजको मेरो भिडियो चाहिँ यति नै। गाराङ गुरुङ बेसी गर्दैछ, मलाई डर लागिसक्यो। आजको भिडियो चाहिँ यति नै साथीहरू, बाई बाई।